के हो यो बर्खा लाग्ने बित्तिकै भुस्नहरू चाहिँ।
आज चियापत्ती।
उभो अघि पछि उभो उभो जा उभो अघि बस अघि बस।
आम्तुन हो राजा। जस्सा। कस्तो छ हौ पर्ने। कस्तो छ है।
यहाँ चाहिँ अस्तिको दिनको एकदमै ठुलो बर्सातले चाहिँ बाटो बिगारेछ साथी हो। यस्तो बनाएको छ कि यस्तो बनाएको छ कि यसलाई ढुङ्गा ठुलो झारेछ है खोलेर। आम्मामा गरौँ गुरुङ हौ, गरौँ गुरुङ। गोरु यहाँ रहेछ, तलै लाने काका।
भाइ हो भाइ,
मन्थन भाइ,
चिन्नु भएन मलाई?
मन्थन राई
चिम्चिमाको भाइ,
गल्यो गोरु पनि। यसो गर्छ र त।
चिम्चिमाको भाइ हो, नचिनेको।
यहाँ चाहिँ खेतमा त छपक्क अलैँची बसेछ हौ। पानी त झोल त खेतमा त जता ततै छ हौ, प्रशस्त पानी क्या झोल त, जति भन्यो त्यति। ए भत्केर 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 बुढोले गोरु कता उलायो। खोल गोरु हो काका, परै झुन्डिरहेको थिएछ नि त हलाएर त परै नि बुढा।
मेनियाले
अनि
म देखिनँ त फेरि।
पर लाने हलाएर चाहिँ अनि
ए मेनिया,
घर के
ए घरमै म त स्यालले पठायो भने।
यसरी डिलमा ठोक्नु हुँदैन क्या। म त भिजेर रहेछ कि स्यालले खायो भन्छु नि। जा किला आइज, किला अरे जा, जोरी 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 उदो अर्ली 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 फर्क्यो अर्ली
अन्ना नमकान सिन्दुरे त घाइ सिधा खान त
जोरी
राखेर हात घुमाइदियो।
घुमे आइज।
ए है चाहिँ सेलो सेलो आउँछ काला तुइ गल्के बालगाढे।
साथी हो, अब गाउँघरमा चाहिँ है हाम्रो यसरी नै गोरु नार्छ। अब गोरु नार्ने जोत्ने
अब भोलि र पर्सि मात्रै हो,
1 गते 2 गते पनि छ खर्को। यो चाहिँ
यहाँदेखि अन्तिम
अन्तिम त अन्तिम। आँठे पानी ल्याउनु पर्ने रहेछ।
पानी छ त
।
हो, यसरी बस्नुपर्छ,
हो त्यसरी जोच्नु पर्यो। जोच भनेपछि कुरो बुझ्छ गोरुले।
यसरी आउँछ।
यति इमान्दार के
ज्ञानी पो छ त हाम्रो राजाहरू त। किन कति आइछु कस्तो जाने
के हो यो? यो बर्खा लाग्ने बित्तिकै भुस्नहरू चाहिँ धेरै हुँदो रहेछ है काका।
पाते पाते बस्यो क्या धेरै बर्खामा मौसम यहाँ गर्दैछ क्या।
भिजेछ नि त हलर धेरै, ओसमा ओमा राख्नुपर्ने।
नै होला। यो अनाउने त काम त
काकालाई सुहाउने भएछ अनाउ चाहिँ,
ठिकै छ, सुन्दैन भन्ने मलाई लाग्छ।
तपाईँलाई सुहाउने भएछ त। अलिक हल्लो तल राख्ने बेला भयो। हरिस अलिक लामो भयो क्या हो,
हारिस पनि हल्ला पनि लामो छ।
हलर चाहिँ छोटो ल्याउनु पर्थ्यो क्या अघि भनेकै। हुन्छ भन्नुभयो तपाईँ।
ठिक गरौँ। रहेछ
छेउ त पसेन नि अङ्कलले। हो पानी ठिक छ नि कि अझै जमाउनु पर्छ? यतिको ठिक छ?
धेरै लाउनु हुँदैन नि, ढिलै निक्लिँदैन। धेरै लगाएको छैन।
हुँदो रहेछ त है।
काली त तोर्सी त म
होइन बन्द गर्नु भन्नु नि, म बन्द गरिहाल्छु नि पानी चाहियो भने। ल म गर्छु, जोत्नु त। पानी चाहियो भने भन्नु न। मन र के हो काका, खैनीमा मार्दै रहेछौ त।
खाइसक्यो दादीले जाठो। ए मजाले नि हो खानु पऱ्यो नि त। अलिक सानो फका भयो, अलिक बढाउनु पर्दैन। यसो गर्ने हो, पाला गरेर खाने हो। अलिक चुन पुगेन कि के हो जाठो। यो जाठो खैनी चम्रा चम्रा छ यहाँ। यसले 2 घन्टा छाम्ने गरी खाने। ल गाइसहरू, अब खाइने खाइयो, अब लागियो मेलामा।
आज चियापत्ती
उभो, अघि बस, उभो उभो, जा उभो, अघि बस, अघि बस, अघि बस, अघि बस, अघि बस, अघि बस।
मल्का राखे।
हुलु धो माने। ल गोरु ला तनम।
त्यही पानी दिन्छौ।
एक सिवा चाहिँ लम्ची रहेछ भित्ता।
लम परेन अब त।
मजाले यसो धजीको सोचिन कि।
भेटी होला नि माथि भएको। मेरो किप्ला मियाना आले बाकी बोङ्गा ह। बुढी।
अहिले
केटाकेटीले कुखुराको कोसी जति पनि खाँदैन।
बाबा। अर्को साला धान फेरि मत्तुको गोरु ल किन। यसपालि धाने म यहाँमा छिटोले खेत पिचाइ अरू ठाउँ नै लस।
ल साथीहरू यहाँ चाहिँ बिउ काट्दै
उसको काम छैन यहाँ छिटो गरेर छिटो गरेर त्यसो
दाम गर्न कता
माथिल्लो घर फेरि पाक्नेको यहाँ चाहिँ जतिकै छ। कोदोको बिउको स्वात्तै लगेको, स्वात्तै कोदो बिउ छैन क्या अब।
कोदो बिउ चाहिँ होइन हिजो दिएँ मेरो कोदो बिउ छर्काएको कोदोको बिउको ढुङ्ग्रो छोडाएको छैन। अहिले बिहान ल्याएँ भनेको फेरि सब बिर्सिहालेँ त।
फेरि बिउ हान्यो पनि फेरि पानी नै आउँछ। अन्त म त छोडेको अब एक दुई दिनमा हान्नु पऱ्यो अलिकति, फेरि अब त्यो त हुँदैन होला बिउ त।
म त अब माटोले हानेको छैन, तोरिरहने छैन, माथि हामी चाहिँ हेऱ्यौँ हानेको
ए हान्नुपर्छ नि अब, बेला छँदैछ, बेला गएको भए पो हाकिनु
भोलि रोप्नुपर्छ नि। अब अरूसँग म रोपी खानु होला, कहिले रोप्छु हान्छ कतै पनि
पर्ने त। अब के गर्छ
कहिले हेर्छु मेरो मन हुलुलु हुन्छ।
नौराजे र पृथ्वीकाल चाहिँ के गर्दैछ नि?
खै 11 बजी जाँदा दिनमा भने जाने, 11 बजी के जानु, 10 बजी जानुपर्छ भने मैले रविवारै ए 5 बजी ठिक हुन्छ भने 7 बजीसम्म मेला हुन्छ भनेर भन्दै थिएँ। बाटो दुई हुन्छ।
त्यो बेलामा
तर मैले भन्दा अब छिटो जाने भरे 5 बजी हिँड्नुपर्छ, ढिलो आउनु 5 बजी हिँड्नु,
पृथ्वीकाल र नौराजे
ढिलो आउनुको कुरा त भन्नु भएन। हाम्रो चिन्ता भएर भने के गरिदिन्छ कसो
डाँडा गएको होइन, तिनीहरू आएकै छैन रहेछ नि, ढाड पस्यो होला,
ढाडा पछि होला नि, बाटामा आएर छैन म होला।
ढाड पस्यो होला। म त फोन पनि गरेको छुइनँ त्यतिकै। के भयो, के भन्छ?
10 बजी आउनुपर्ने खेतालाहरू अहिले 11 बजी।
भोक लाग्यो है। भातै खाइन। कति ढिलो भयो भने नानी? मैले पनि दिएको नि, मैले नदिनु त सबैलाई।
अँ पर्यो,
अन्त भाउजूले मेरो बर्थडे मनाइदिएन भन्छ गो। मैले उठाउनु परेन।
उठाउनु पर्यो नि। भावनाले उठाउनु बनाइदिनु मनाइदिनु पर्छ त त्यो।
अन्त फर्काउँछ त घर न ए मेला नआइकिन फर्किन्छु है नि।
ल ओइ हेमराज त्यो
एक लिटरै लसी कति नि दुइटा केहीमा खानु त
दाला सार्छ
कति नखायो।
सार्छ अरे मुमा सिधालो कुकरी तानै सिधाले।
ए आफ्नोमा चाहिँ एक हल्का हाल्ने, अरूकोमा चाहिँ हाल्नु हुँदैन,
हामीले हाल्ने त परेन, कर्म भने त्यस्तो
बिसाउनु पनि पर्यो। आफ्नोमा चाहिँ एक हल्का गर्नै पर्छ, अरूकोमा चाहिँ हाल्नु हुँदैन।
पर्छ। अरूमा ए भिडियो लिइसक्यो।
भिडियो त गर्ने हो त, तिम्रो करतुत निकालेको सबले हेरोस् न, सबले हेरोस् न।
ए जाठा मेरोमा
बाउसे कुदी कुदी पुग्छ क्या आज।
खै बस्यो त
अब बिसुम्पा हो इता खमाहरू यहाँ जेलमा छ त। दिपावा दिवा मैला फेउरीहरू छ, दुईजनाले साङसिङ, दुईजना आँटा साँटा भ्यापना भीमक
यहाँ हामी खान भन कर्म हिसाबले आँखा लिक्काइदिनु कस्तो ठुलो काममा छ हामी।
दुरुङ्ग।
वाह वाह वाह, अच्छा अच्छा रे।
दामी छैन? एक खालको हालिन्छ नि।
अब हेर्दै जाउँ न, प्रमाण त यहाँ आइहाल्छ नि।
र पैँतिस महा बाँझो लाउने
के गर्छ सबै एकै हाले।
भिडियो यस्तै छ है।
असार लाग्यो, गाउँले जीवन यस्तै होइन दिपा?
आशा लाग्यो हेलोले छुयो।
यहाँ
नि हो नि त ब्रो।
30,000 यहाँ क्यान गल पुरानो चाहिँ पुग्छ बुत्तुमले भराख्यो। उहाँमी आत्सम्म लगाएको यार सब्सक्राइब इत्त मकनी जने उहाँलो काचेको वारा भिडियो राणाको भिडियो दिनु युट्युब कि मसा खम्ती दातनो ससी धेल तुई मखाला मन हो दामी।
भेमा त नखाएर यहाँ योसी
बोली।
ए
ए भन्दा खै अन्नम थाल्ने बेगा पायो
लिँदैन भरे फेरि माथि ऊ के त्यो आसेमा घरमा रुप्दैन रहेछ।
रसी छोडिहाल्यो
भाइ ढाडु त अब साथै खाएन कल खया प उता भेनाले देउटे
एक थालै खाँदैछ, एक थालै।
खाने भनेको एक थालै हो नि त।
के हो त्यो पारा चाहिँ?
काला
पिकनिकले आइ सामान न
हुन्छ मन हो मात्रै
ले
कसै कसै
मेरो नाम रामदेन है।
फेरि भरे पोल्नु सक्दैन होला भन्छु त, धेरै पोल्छ होला।
मोटा मान्छेहरूले खाँदैछन् यसमै। हे
दाइको मेलामा सुँगुरको मासु र चिउरा बनाउनु भएछ र नयाँ खाजा।
के भयो रे टुनी?
ए मासु चाहिँ यो है साथीहरू
मासु र चिउरा क्या हाम्रो दाइहरूले फर्स्ट टाइम निकाल्नु भएको सुँगुरको मासु र चिउरा खाजा।
चिकन हो अन्त सुँगुरमा चिकन
आउन
आम भाउजू नचिनो यहाँ।
यो अलिक पनिरले पनि बाहिर
अब
चिउरा नखाने मोमो
मोमो
मोमोले ल्याइदियो नि त।
म अहिले जेल बजार जानुपर्ने, रात परिसक्यो।
साथी अघि कुरा गर्नु हुँदै थियो
मेको त तुरे
होइन, बन्दुक बोकिरहेको
यो अलैँची बारीमा धान रोपाइँ चाहिँ साथीहरू एकदम नयाँ छ है। अलैँची नि छ, त्यसपछि धान पनि हुन्छ नि त एक सिजन।
ल भइहाल न।
ले बापु
अर्कोबाट माना अब म बिहे अघि
बल्ल ला तुमके
नपका नपका।
बेगा दिपति खोइ त लत्तिको इथन लत्तुङ के
नकदे खैमा नम्भोमा बाका।
ले बाबु नको चाहिँ सिकेको लीला भन्नु घरि नको चाहिँ थिपा नै तातुङको त मैनी तरसाम्याम तिताम चुम काम तु न हो राजा जन जस्सा मुस बैनुमको हल जस्सा माचान।
होरोकोल होरोकोल घुमी ले घाउ खाइनु ल ल ल ल ल मजाले दल त काका। लुगा भिजेछ कि कटुमा छेरिछ हौ? कटुमा छेरेछ, गोरु जोत्ने मान्छे त छेरिहाल्छ नि। खुमी खुमी उचाल उचाल उचाल, हेलो दादी उचाल। यो चाहिँ साथीहरू यो दृश्य चाहिँ है आज चाहिँ बौला पानी पर्यो। अब यस्तो छ है माहौल, तपाईँहरू देख्न सक्नुहुन्छ। म्या के भनेर भन्नु है, त्यतना खाजा खान दियो न के न तेरी। हेर्नु त साथीहरू, यहाँ माथिसम्म आइपुग्नलाई आज कस्तो पानी के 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 हरेक चिज झेलेर यहाँ आइसकियो है। कोही कोही हेर न पानीमा डुबेरै।
पानीमा डुबेर त।
म धेरै गाह्रो हो, धेरै गाह्रो हो।
बुबु नखाइमिन चुकुङ चुकुङ नखाका।
हाम्रो चाहिँ गाउँघरमा ए
पहिला
आजको बाटी चाहिँ ठुलो आयो क्या।
बाउजीहरूसँगै गोरु लानु पर्यो क्या, बाटो बनाउँदै गोरुलाई।
केदारी न
म मात्रै खिचामा।
हँ?
बुबु
है अब फेसबुकमा पनि 1 लाख निस्किनु आँट्यो होला।
कस्तो छ हो, भोलि पर्सि धान फलेर दाइको बिहे गर्नुपर्ने। यो धानले मेरो दाइको साह्रै बिहे गर्नु भएन।
नानी कामहरू मात्रै जिस्क्याउँदा छिट्टा के गर्नु।
त्यही त नि, यसपालि मङ्सिरमा त यो धान पाकेपछि मेरो दाइको भाउजू ल्याउनु पर्ने छ। गाइसहरू हेर्नुहोस्।
ल त के 1 2 3 go।
यो घुमाकोले
गाइजहरू मङ्सिरमा के हता चाहिँ
ए गाइसहरू, मङ्सिरमा यो धान पाकेर उ गर्नुपर्ने, भाउजू ल्याउनु पर्ने। हाम्रो धान भर्खरै रोप्दैछौँ, त्यही भएर हाम्रो दाइले भाउजू नल्याउनु भएको। अब मङ्सिरमा धान पाकेपछि ल्याउनु पर्ने। यस्तो छ है। भाउजू तर आएर धान रोप्ने कि नरोप्ने हो थाहा छैन, के गर्नु गाइसहरू।
तल्लो छेउ चाहिँ किन राखिस्?
यो चाहिँ दाइलाई जाने बाटो।
बहिनीहरूले नि हेप्न थाल्यो।
अब हाम्रा छोराछोरीले बिहा गर्ने वाट्ने बेला भयो। हाम्रा दाइले भाउजू नि ल्याउँदैन। भोलि पर्सि नाति स्कुल लिएको भन्दा होइन छोरा लिएको भन्नु पर्ला। त्यही भएर अलिक चाँडो चाँडो गर्नु दाइ। भन्दा हाम्रो घरको जेठो दाइले नै बिहा गरेको छैन। ए नि ल मेरो दाइ गाइस, अब नगरौँ हलो।
अब यसरी भाले खानुको चामको मन हात्ती चाहिँ लैजान्छ।
मै झारा खसी ढाल्ने हो नि।